नारी र क्रान्ति। मेरा प्रिय आत्मन, मानिसमा मात्र स्त्री र पुरुष हुँदैनन्, पशुमा पनि पन्छीमा पनि हुन्छन्। तर एउटा अर्को नयाँ कुरा तपाईहरूलाई भन्न चाहन्छु। देशमा पनि स्त्री देश र पुरुष देश हुन्छ। भारत एउटा स्त्री देश हो र स्त्री देश नै बनिरहेको छ। भारतको पुरै मनस्थिति स्त्रीको जस्तो छ। त्यसको ठिक उल्टो अमेरिका, जर्मनी जस्तो देशलाई पुरुष देश भनिन्छ। भारतको पुरै आत्मा नारी छ। त्यसैले भारत कहिले आक्रामक हुन सकेन। भारतको पुरै विचारको कथा अहिंसाको कथा हो। भारतको पुरै इतिहासलाई हेर्दा एउटा धेरै आश्चर्य लाग्दो घटना थाहा हुन्छ। दुनियाँको कुनै पनि देश यो अर्थमा रुग्ण छैन जुन अर्थमा भारत छ। यो नै भारतको दुर्भाग्य सिद्धि भयो। सारा जगत पुरुषको, सारा जगत पुरुष वृत्तिहरूको, सारा जगत आक्रामक, सारा जगत हिंसात्मक। भारत एक्लो मात्रै आक्रामक छैन, हिंसात्मक छैन। भारतको पछिल्लो 3000 वर्षको इतिहास दुःख, चिन्ता र कष्टको इतिहास रहेको थियो। तर यही तथ्य आउनेवाला भविष्यमा सौभाग्यको कारण पनि बन्नेछ, किनकि जुन देशले पुरुषको प्रभावमा विकास गरेका छन् उनीहरू आफ्नो मृत्युको नजिकै पुगेका छन्। पुरुषको चित्त आक्रामकको चित्त हो, एग्रेसनको। पुरुषको चित्त हिंसाको चित्त हो, भायोलेन्सको। पश्चिमको जुन देशहरूले यो चित्र अनुसार विकास गरे, सारा देश बिस्तारै बिस्तारै युद्धबाट अगाडि बढेर टोटल वारको नजिकै पुगेका छन्। अब कुनै परिणति थाहा हुँदैन सिवाय उनीहरू ठोकिउन् र टुटेर नष्ट होउन्। त्यसको साथै पुरुषहरूले जुन सभ्यता बनाएका छन् आजसम्ममा त्यो सारा नष्ट भएर जानेछ। दोस्रो उपाय यो हो कि इतिहासको चक्र घुमोस् र पुरुषको सभ्यताको कथा बन्द होस्, अर्को एउटा नयाँ अध्याय सुरु होस्, जुन अध्याय स्त्री चित्तको सभ्यताको अध्याय हुनेछ। यसलाई अलिकति बुझ्न जरुरी छ। यसलाई हामीले बुझ्यौँ भने हामी मानिसको चेतनाभित्र चल्ने सबैभन्दा ठुलो उथलपुथलसँग परिचित हुनेछौँ। निश्चय जस्तो मानिस लाखौँ कोसिस गरे पनि भारतमा जन्मिँदैन। निश्चय जर्मनमा जन्मन सक्छन्। जर्मनीले लाखौँ उपाय गरे पनि गान्धी र बुद्ध जस्तो मानिस जन्माउन सक्दैन। यो जर्मनका लागि असम्भव हुन्छ। गान्धी र बुद्ध जस्तो मानिस भारतमा जन्मन सक्छन्। यो जन्मनु आकस्मिक होइन, यो एक्सिडेन्टल होइन। कोही व्यक्ति जन्मन्छ भने कुनै विचारधारा जन्मन्छ। यो पुरै देशको प्राणलाई हजारौँ वर्षदेखि गरिएको मन्थनको परिणाम हो। यो आश्चर्यजनक छ कि भारतको आजसम्मको इतिहासमा भुलेर पनि पुरुषहरू छैनन्। यसैले भारतमा वैज्ञानिकहरूको जन्म पनि हुन सकेको छैन। विज्ञान एक पुरुष कर्म हो। विज्ञानको अर्थ प्रकृतिमाथि विजयी हुन्छ। विज्ञानको अर्थ चारैतिर फैलिएको जगतलाई जित्नु हो। पुरुषको मन जित्नका लागि हतार गर्छ। भारतले प्रकृतिलाई जित्ने कुनै कोसिस नै गरेन। जित्ने धारणा नै भारतको नजरमा धेरै गहिराईसम्म जान सकेन। कसैले कहिल्यै सानोतिनो प्रयास गरेको भए पनि भारतको आत्माले उनीहरूलाई साथ दिएन। स्वभावतः यो दुनियाँका सबै मानिसहरू जित्नलाई आतुर भएका छन्। त्यसमा भारत पछाडि पर्दै गयो। यो पछाडि पर्नुमा अहिलेसम्म त दुर्भाग्य नै रह्यो, तर अगाडि गएर सौभाग्य हुन सक्छ, किनकि जो जितको दौडमा अगाडि गएका थिए उनीहरू आफ्नो जितको अन्तिम परिणामस्वरूप त्यहाँ पुगे जहाँ आत्मघात बाहेक केही हुनै सक्दैन। बुद्धले भनेका थिए, वैरभावलाई जित्न सकिँदैन, हिंसाले हिंसालाई जित्न सक्दैन। तर यो कसैले सुनेन, सुन्न पनि सक्दैनथ्यो। परिपक्व रूपमा सुन्नका लागि समय पनि थिएन। आज यो कुरा सुन्न सकिन्छ। आज यो बुझ्न थालिसकेको छ कि हिंसाको अर्थ सार्वजनिक विनाश हो। पछिल्लो महायुद्धमा हिरोसिमा र नागासाकीमा जुन एटम बम खसाइएको थियो, त्यो समयमा विचारशील मानिसहरूले सोचेका थिए योभन्दा खतरनाक अस्त्र अब उत्पन्न हुने छैन। तर 20 वर्षमा नै विचारशीलहरूलाई थाहा भयो कि आज हिरोसिमा र नागासाकीको खसाइएको बम बच्चाको खेलाउन जस्तै भएको छ। यति 20 वर्षमा हामीले अरू ठूलो अस्त्र बनायौँ। एक अणुबमले 40,000 वर्ग मिलसम्म कुनै किसिमको जीवन बाँच्न दिँदैन। पृथ्वीमा 50,000 अणुबम तयार भएको छ। यो 50,000 अणुबम आवश्यकताभन्दा धेरै हो, सरप्लस हो। यदि हामी पुरै पृथ्वीलाई नष्ट गर्न चाहन्छौँ भने थोरै बमले नै काम बन्नेछ। यति सबैको कुनै आवश्यकता नै छैन। तर राजनीतिज्ञहरू धेरै होसियार छन्। उनीहरू सोच्छन् कि भुलचुक नहोस्, त्यसैले पुरा र जरुरतभन्दा धेरै व्यवस्था गर्नु उचित हो। 50,000 अणुबम यस्तै खालका 7वटा पृथ्वीलाई नष्ट गर्नका लागि काफी हुन्छ। यो पृथ्वी धेरै सानो छ। या हामी यस्तो बुझ्न सक्छौँ कि एउटा मानिसले 7-7 पटक मर्नु परे पनि हामीसँग सुविधा र व्यवस्था छ।
हुन त मानिस एक पटक मात्रै मर्छ, अर्को पटक मार्न जरुरत पर्दैन। तर भुलचुक भयो भने ठिकसँग व्यवस्था गर्नु उचित र जरुरी छ। एक एक मानिसलाई सात सात पटक मार्नुको के अर्थ, के प्रयोजन? यो के हो? पागल दौड हो। के मानिसको मन विक्षिप्त भइसक्यो? मनुष्य जातिको मन अवश्य विक्षिप्त भइसक्यो, किनकि मनुष्य जातिको आजसम्मको पुराको पुरा विकास एक्लो पुरुषको विकास हो। आधा स्त्रीहरूको त्यो विकासमा कुनै हात छैन। त्यसैले सन्तुलन हराएको छ, ब्यालेन्स हराएको छ। देशमा एउटै पनि स्त्री नभएको यो दुनियाँ करिब करिब यस्तै छ। मात्रै पुरुष नै पुरुष, मात्र पुरुष नै पुरुष रहने हो भने त्यो देश पागल हुन्छ। ठिक यसको उल्टो पनि हुन सक्नेछ। यदि कुनै देशमा स्त्री नै स्त्री भएर पुरुष नहुने हो भने त्यो देश पागल हुनेछ। स्त्री र पुरुष परिपूरक हुन्, उनीहरू दुवै साथमा छन्, त्यसैले पुरा छन्। तर सभ्यताको कुरामा जुन सभ्यता आजसम्म निर्मित भएको छ त्यो एक्लो पुरुषको सभ्यता हो। त्यसमा स्त्रीको कुनै योगदान छैन। स्त्रीसँग कुनै माग पनि गरिएको थिएन। स्त्रीले अगाडि बढेर कुनै योगदान दिएको पनि छैन। यो पुरुषको सभ्यता पागल हुन नजिकिँदै गएको छ। एउटा सानो कथा भनेर म बुझाउने कोसिस गर्छु, जुन कथा मलाई मन परेको छ। यो एउटा काल्पनिक कथा हो। मैले सुनेको ईश्वर दोस्रो महायुद्धपछि धेरै चिन्तित बन्यो। ईश्वर त त्यसै बेलादेखि चिन्तित थियो जब उसले मानिसलाई बनायो। जबसम्म मानिस थिएनन् यो दुनियाँमा धेरै शान्ति थियो। जबदेखि मानिसलाई बनाए तबदेखि ईश्वर धेरै चिन्तित छन्। सुनेको त मैले यो पनि हो कि जबदेखि मानिस बनाए तबदेखि नै उनी राम्ररी सुत्न सकेका छैनन् रे। त्यसैले सुत्नका लागि उनी निन्द्राको औषधि लिन्छन् रे। मानिसले सुत्न दिएन सुत्ने, मानिस आफै न सुत्छ न त अरूलाई नै सुत्न दिन्छ। यति धेरै मानिसहरू छन् भने ईश्वरलाई कसरी सुत्न दिन्छन् त? त्यसैले मानिसलाई बनाइसकेपछि ईश्वरले अरू केही बनाएनन्, बनाउने काम बन्द नै गरिदिए। यति डरायो होला कि भगवान क्षमा मागेर अगाडि केही बनाएनछन्। दोस्रो महायुद्धपछि ऊ चिन्तित बनेको होला। त्यसो त यति धेरै युद्धहरू भए, त्यसले गर्दा ईश्वरको छातीमा कति घाउ भयो होलान् भन्न मुस्किल छ। 3000 वर्षको इतिहासमा 15,000 युद्ध भए। अरू अगाडि र पछाडिको इतिहास त थाहै छैन। हामी यो मान्न सक्दैनौँ कि त्योभन्दा अगाडि मानिसहरू लडेनन् होला। होइन, लडिरहेको थियो होला। अब 3000 वर्षमा 15,000 युद्ध गर्छन् भने मानिस हरेक वर्ष 5 युद्ध गर्छ। यस्तो मानिस शान्त रहेर बस्न धेरै गाह्रो छ। यति नै हो कि योभन्दा अगाडिको इतिहास हामीलाई थाहा छैन। दोस्रो महायुद्धपछि ईश्वर डरायो, किनकि पहिलो महायुद्धमा 3.5 करोड मानिसहरू मारिए। दोस्रो महायुद्धमा मारिनेको सङ्ख्या 7.5 करोड पुग्यो। के भएको थियो होला यी मानिसहरूलाई? उसले संसारका 3 ठुला प्रतिनिधिहरूलाई आफू भएको ठाउँमा बोलायो, रुस, अमेरिका र ब्रिटेनलाई। उसले भन्यो, म तिमीहरूलाई वरदान दिन चाहन्छु। तिमीहरू सब एक एक वरदान माग, ताकि यो दुनियाँको पागल होड बन्द होस्, युद्ध बन्द होस्, मानिस बाँच्न सकुन्। फेरि यो ठिक पनि हो कि मानिस मर्न चाहन्छ भने मरोस्, तर आफूसँगै सारा जीवलाई नै नष्ट गर्ने हक मानिसलाई छैन। म तिमीहरूसँग प्रार्थना गर्छु। सधैँ ईश्वरलाई प्रार्थना गरिरहेको थियो, तर अब समय बदलियो। कहिले ढुङ्गा नदीमा हुन्छ, कहिले नदी ढुङ्गामा भने जस्तै। ईश्वरले हात जोडेर घुँडा टेकिदिए ती तीनजनाको अगाडि। म प्रार्थना गर्छु कि तिमीहरू सबै एक एक वरदान माग। तिमीहरू जे चाहन्छौ त्यो म पुरा गरिदिनेछु। अमेरिकाको प्रतिनिधिले भन्यो, हे महाप्रभु, हाम्रो एउटै इच्छा छ। यदि त्यो इच्छा पुरा भयो भने यो दुनियाँमा फेरि कहिल्यै युद्ध हुने छैन। रुस यो पृथ्वीमा नबाँचोस्, यसको कुनै निशान नै नरहोस्। यति नै म चाहन्छु, अरू हाम्रो कुनै आकाङ्क्षा छैन। ईश्वरले डराउँदै रुसतिर हेरे। अमेरिका जस्तो धार्मिक देशले त यस्तो भनिरहेको छ भने रुसले के भन्नेछ? रुसले भन्यो, महाशय, या हुनसक्छ कमरेड, भनेको हो कमरेड नै, क्षमा गर्नुहोस्। पहिला त म विश्वास नै गर्दिनँ कि तपाईँले कार्ल मार्क्सको क्यापिटल पढेको छ, कम्युनिस्ट मेनिफेस्टो पढेको छ, एन्जेलिस र कार्ल मार्क्सको। धेरै अगाडि नै उनीहरूले भनिसकेका छन् कि भगवान छैन भनेर। 1917देखि रुसले तपाईँलाई निकालेर गिर्जाघरको ढोका लगाएको थियो। त्यसैले अब तपाईँ हुनुहुन्न। मैले धेरै रक्सी पिएँ कि भन्ने शङ्का मलाई हुन थालेको छ। त्यसैले तपाईँ देखिरहनु भएको छ। या यो पनि हुनसक्छ कि म कुनै सपना देखिरहेको छु। तर धेरै आश्चर्य लाग्दो कुरा, सोभियत भूमिमा यस्तो धार्मिक सपना कसरी आयो? यदि सरकारले यस्तो धार्मिक सपना मानिसहरूले देख्छन् भन्ने थाहा पायो भने पनि सपना देख्न पनि बन्देज लाग्नेछ। मानिसलाई सपना देख्ने स्वतन्त्रता पनि दिन सकिँदैन। गलत सपना देख्ने स्वतन्त्रता कसरी दिने?
रुसमा दिन सकिँदैन र चीनमा पनि दिन सकिँदैन। तैपनि म भन्न सक्छु कि तपाईँ हुन सक्नुहुन्छ। यदि तपाईँ हुनुहुन्छ भने एउटा मात्रै प्रमाण तपाईँ दिनुभयो भने हामी फेरि तपाईँको पूजा सुरु गर्नेछौँ। दियो बल्नेछ, धूप बल्नेछ, मन्दिरमा पूजा हुनेछ, घन्टी बज्नेछ। यदि एउटा इच्छा पुरा भयो भने हाम्रो एउटै इच्छा छ, दुनियाँको नक्सामा हाम्रो रूपरेखा होस्, तर अमेरिकाको कुनै रूपरेखा नहोस्। नडराउनुहोस्, किनकि ईश्वर डरायो होला। यदि तपाईँले गर्न सक्नुहुन्न भने नगर्नुहोस्। हामी आफैले यो काम गर्ने पुरा व्यवस्था गरेका छौँ। हामी आफै गर्नेछौँ। हामीले तपाईँको भरोसामा यो व्यवस्था गरेका होइनौँ। हामीले यो व्यवस्था आफ्नै बुद्धिले गरेका हौँ। अमेरिकालाई बर्बाद पार्दा हामी आफै बर्बाद भए पनि यसको हामीलाई कुनै चिन्ता छैन। हामी मर्न हामीलाई कुनै चिन्ता छैन, तर अमेरिका बाँच्नु हुँदैन। यो हाम्रो कष्ट हो। ईश्वरले हडबडाउँदै ब्रिटेनतिर हेरे। ब्रिटेनले जे भन्यो त्यो ध्यान दिएर सुन्नुहोस्। ब्रिटेनले भन्यो, हे परमपिता, हजुरको चरणमा शिर राखेँ। अब मेरो कुनै आकाङ्क्षा छैन। यी दुवैको चाहना एकै साथ पुरा गरिदिनुहोस्। हाम्रो आकाङ्क्षा पुरा हुनेछ। हाम्रो लागि यो हाँसो लाग्दो कुरा हो। कसका लागि हाँस्नुहुन्छ तपाईँ? ब्रिटेनका लागि, अमेरिकाका लागि, रुसका लागि? को माथि हाँस्नुहुन्छ तपाईँ? आफैमाथि या मानिसमाथि, मनुष्यतामाथि? मानिसलाई के भएको हो? कस्तो रोग छ उसको मनमा? उसको प्राणलाई कुन कुराले सताइरहेको छ? मर्नु र मार्नु नै यो नै प्राणको पुकार बनेको छ। मृत्यु र मृत्यु। पुरुषले जित्न चाहेको छ र उसलाई एउटै प्रकारको जित मात्र याद आउँछ, मारेर, मृत्युबाट नामो निशान मेटाएर। मार्नुको अलावा अरू कुनै जित हुन्छ भनेर पुरुषले थाहा पाउनै सक्दैन। उसलाई कहिल्यै ज्ञान हुँदैन। यो मारेर कहिल्यै कसैले जितेको छैन। एउटा अर्को जित पनि हुन्छ जुन मारेर आउँदैन। एउटा अर्को जित हुन्छ जुन हारेर आउँछ। यो त उसलाई थाहै छैन। यो पुरुषलाई थाहा छैन। एउटा यस्तो जित पनि हुन्छ जुन हामीलाई प्राप्त हुन्छ। जो हार्छ, जसले लड्दैन, उसको बारेमा पुरुषलाई केही थाहै छैन। उसलाई थाहा हुन पनि सक्दैन। उसको चित्तको पुराको पुरा प्रकृति एग्रेसिभ, आक्रामक छ। उसको एउटै ध्यान छ, दब या दबाऊ, हार या जित। र जित्ने दौडमा चाहे जे भए पनि, चाहे कोही मेटियोस्, तर जित्नु जरुरी छ। जित्नमा मृत्युलाई ल्याउनु पर्छ, अब बाँच्न मुस्किल पर्छ। तर यसै भिसियस सर्कलमा, दुष्चक्रमा, पछिल्लो 3-4 हजार वर्षको इतिहासमा मानिस घुम्दै घुम्दै अन्त्यमा यसै ठाउँमा क्लाइम्याक्समा आइपुगेको छ, जहाँ विश्वयुद्धको पुरा सम्भावना खडा भएको छ। या त विश्वयुद्ध हुनेछ र सारा मनुष्यता समाप्त हुनेछ, या फेरि आजसम्मको मानिसको दोस्रो हिस्साले कुनै कन्ट्रिब्युसन मनुष्यको सभ्यता निर्माण गर्नमा, मानिस जिउनमा सहयोग दिनमा, जुन आधा दुनियाँ आजसम्म चुपचाप रहेको छ, उसले केही गर्नुपर्नेछ। एउटा अर्को नयाँ सभ्यता जुन स्त्रीको हृदय र स्त्रीको गुणमा उभिएको छ, त्यसलाई जन्म दिनुपर्छ। नित्सेले क्रोधले यो कुरा लेखेको छन्, म बुद्ध र क्राइस्टलाई स्त्री मान्छु, ह्युमनिस्ट मान्छु। यो उसले बुद्ध र क्राइस्टलाई गाली गरेको हो। यदि उसले गान्धीलाई चिनेको भए गान्धीको बारेमा पनि यस्तै भन्ने थियो। तिनैजना मानिस ठिक अर्थमा पुरुष होइनन्। उसले यो सोचेको होला कि कुनै पुरुषलाई स्त्री भन्नुभन्दा ठुलो गाली अरू केही हुनै सक्दैन। तर पुरुष हुनु नै आज जुन पुरुषले आजसम्म प्रगति गरेको थियो, उसले आज सङ्कट, क्राइसिस उत्पन्न गराइदियो। आज खोजबिन गर्नु जरुरी भएको छ कि स्त्री चित्तले कस्तो सभ्यताको मूल आधार राख्न सकिन्छ। के यो हुन सक्छ? के हामी अर्कोतिर पनि हेर्न सक्छौँ? ध्यान रहोस् कि के त्यताबाट पनि जीवनको नयाँ दिशामा, विकासको नयाँ स्रोत, मानिसको एउटा नयाँ इतिहास बनाउन सकिन्छ? मलाई लाग्छ कि राख्न सकिन्छ। यदि राख्न सकिएन भने पुरुषको हातमा अब अगाडि कुनै भविष्य छैन। ऊ अब आफ्नो अन्तिम क्षणमा आइपुगेको छ। तर स्त्रीलाई कुनै ख्याल छैन। या त स्त्री पुरुषको गुलाम हुन् या स्त्री नम्बर 2 को पुरुष बन्ने कोसिसमा संलग्न भएका छन्। दुवै हालत नराम्रो हो, गुलामीको, स्लेभरीको। भारत जस्तो देशमा स्त्रीको कुनै आवाज छैन, आफ्नो कुनै आत्मा छैन। भारतमा स्त्रीको आफ्नो कुनै व्यक्तित्व छैन, उसको कुनै पुकार छैन, ऊ हुनु र नहुनुको कुनै अर्थ छैन। हुन त पुरै देशको विचार कहिले पुरुषको चित्त अनुकूल रहेको छैन, किनकि भारतलाई जुन मानिसहरूले प्रभावित पारे उनीहरूले जीवनको धेरै कोमल गुणहरूलाई जोड दिए। बुद्धले करुणामा, महावीरले अहिंसामा, उनीहरूले जीवनको प्रेम तत्त्वमा जोड दिए। तर उनीहरूको आवाज गुन्जेर हराइरह्यो। यो ख्याल कसैलाई आएन कि यो आवाज यदि स्त्रीले समायो भने मात्रै सफल हुन सक्छ, नत्र यो आवाज सफल हुन सक्दैन। यदि पुरुष प्रेमको कुरा गर्छ भने पनि अहिंसाभन्दा अगाडि जानै सक्दैन। यसलाई बुझ्नुहोस्। अहिंसाको मतलब हुन्छ हामी हिंसा गर्दैनौँ। यो नेगेटिभ कुरा हो।
हामी कसैलाई चोट पुर्याउँदैनौँ। अहिंसाभन्दा अगाडि पुरुष जानु असम्भव छ। ऊ या त हिंसा गर्न सक्छ या अहिंसा गर्न सक्छ, तर प्रेमको सम्बन्धमा उसलाई केही ज्ञान हुन सक्दैन। प्रेम पोजिटिभ कुरा हो। अहिंसाको मतलब हामी अरूलाई दुःख दिँदैनौँ। एउटा कुरा हो कि हामी अरूलाई दुःख पुर्याउने छैनौँ। यो नै हाम्रो जीवनको सूत्र हुनेछ। चाहे एक अर्कालाई जति नै दुःख पुगे पनि हामी आफ्नो सुख पाउनेछौँ। यो नै जीवनको आधारशिला हुनेछ। एक सूत्र यो नै हो पुरुषको। यदि पुरुषले धेरै सोच विचार र बुद्धिको उपयोग गर्छ भने त्यसबाट ऊ उल्टो सूत्रमा पुग्छ। ऊ भन्छ हामी अरूलाई दुःख पुर्याउँदैनौँ। तर स्त्रीको चित्त अहिंसाको राजी हुन सक्दैन। स्त्रीको चित्त प्रेम चाहन्छ। प्रेमको अर्थ हो हामी अरूलाई सुख पुर्याउँ। त्यसैले अहिंसाको सही अर्थ हिंसाको विरोध होइन, मात्र हिंसाको अभाव हो। हिंसाको ठिक विरोध प्रेम हो, किनकि हिंसाले भन्छ हामी अरूलाई दुःख पुर्याउनेछौँ, यो नै हाम्रो सुखको बाटो हो। अहिंसा बीचमा छ र अहिंसाले भन्छ हामी अरूलाई दुःख पुर्याउने छैनौँ। अहिंसा बीचमा नै अड्कन्छ, धेरै अगाडि जान सक्दैन। उसले पुरुषलाई हिंसा गर्नबाट रोक्छ, तर प्रेम गर्नसम्म पुग्दैन। हिन्दुस्तानले अहिंसाको त कुरा गर्यो र किनकि पुरुषले कुरा गरेको थियो त्यो पनि ठिकै छ। उसले अहिंसासम्मको कुरा गर्न सक्यो। पश्चिमका पुरुषहरूले भन्दा एक कदम अगाडि बढायो, स्त्रीको हृदयतिर एक कदम अगाडि बढायो, तर पुरुष कति टाढा जान सक्थ्यो र त्यो कुरा अहिंसासम्म आएर रोकियो। मैले यस्तो अनुभव गरेँ, यदि पुरुषले अहिंसाको कुरा गर्ने हो भने अहिंसामा पनि हिंसा सुरु गर्नेछ। यदि पुरुषले सत्याग्रह गरे भने पनि ऊ अरूको घाँटी दबाउने उपाय जसरी पनि गर्नेछ। त्यो पनि प्रेसर, दबाब हुनेछ, त्यो पनि जबरजस्ती हुनेछ। यदि 10 जना मानिस कुनै कामको लागि अनसन गर्छन् भने त्यो उनीहरूले धम्की दिइरहेको हो, हामी मर्छौँ, हाम्रो कुरा मान भनेर। यो धम्की धेरै हिंसापूर्ण हो। यो धम्की अहिंसक होइन, यो धेरै हिंसापूर्ण हो। अहिंसाको हिंसात्मक उपाय हो। मैले सुनेको एउटा युवक एउटा युवतीसँग प्रेम गर्दथ्यो। उसले गएर केटीको घर अगाडि अहिंसक अनसन गर्यो। उसले भन्यो, मसँग विवाह गर, नत्र भने म भोकै मर्नेछु। घरका मानिसहरू डराए। यदि ऊ छुरा लिएर घरमा आएको भए पुलिसलाई खबर गर्न सकिन्थ्यो, तर ऊ छुरा लिएर आएको थिएन। ऊ धम्की लिएर आएको थियो, म मर्नेछु भन्ने। ऊ ओछ्यान लगाएर गेट अगाडि बस्यो। गाउँमा उसको प्रचार गर्ने मानिसहरू भेटिए। बेवकुफको प्रचार गर्ने मानिसहरूको कुनै कमी हुँदैन। उनीहरूले गएर गाउँभरि यो खबर फैलाइदिए कि एउटा अहिंसक आन्दोलन भइरहेको छ, एउटा युवकले आफ्नो ज्यानको बाजी लगाएको छ। सारा गाउँको सहानुभूति त्यो केटाले पायो जो मर्न खोजिरहेको हुन्छ। उसले सहानुभूति दिनु स्वाभाविक नै हो। घरका मानिसहरू एकदमै डराए। अब के गर्ने भनेर सोच्न थाले। ठुलो समस्या आइलाग्यो। घरका मानिसलाई कुनै परिचित मानिसले सल्लाह दियो कि गाउँमा अर्को पनि अहिंसक सत्याग्रह गर्ने अनुभवी मानिस छ, तिमी गएर उसैसँग सोध। उसले त्यो मानिससँग सल्लाह लियो। उसले भन्यो, नडराऊ, म त हरेक कुराको उपाय हो। अहिंसात्मक धम्कीको उपाय अहिंसात्मक तरिकाले नै दिन सकिन्छ। म राति आउनेछु, नडराऊ। ऊ राति एउटा बुढी आइमाईलाई लिएर गयो। त्यो बुढी आइमाईले गएर त्यहाँ आफ्नो ओछ्यान लगाई र त्यो युवकसँग भनी, मेरो हृदयमा तिम्रो लागि अपार प्रेमको उदय भएको छ। यदि तिमीले मसँग विवाह गरेनौ भने म मर्नेछु। म अहिलेदेखि नै अनसन सुरु गर्दैछु। यो आमरण अनसन हो। त्यो युवकले यो सबै सुन्यो र आफ्नो ओछ्यान लिएर राति नै टाप कस्यो। यो स्वाभाविक हो। यो देशमा के भइरहेको छ? अहिंसाको नाममा यही भइरहेको छ। हर मानिस अहिंसाको नाममा हिंसाको धम्की दिइरहेको छ। आन्ध्रलाई अलग गरिदेऊ, नत्र आमरण अनसन गरेर मर्नेछौँ। पन्जाबलाई अलग गर, नत्र अनसन गर्नेछौँ। जो पनि धम्की दिइरहेको हुन्छ। यो धेरै दिक्कलाग्दो कुरा हो कि गान्धीले अहिंसाको कुरा गरे र अहिंसाको उपयोग हिंसात्मक ढङ्गले गरिरहेका छन्। कसैले कल्पना पनि गर्न सक्दैन कि पुरुषको मन यस्तो हुन्छ। उसको हातमा जुन हतियार आउँछ, चाहे तरबार चाहे सत्याग्रह, दुवैको उपयोग हिंसात्मक ढङ्गले गरिरहेको छन्। पुरुषको चित्तको बनावट आक्रामक हिंसात्मक हुन्छ। आजसम्म सबै संस्कृति त्यसैमा निर्मित भएको छ। त्यसैले सारा संस्कृति हिंसात्मक छ। के यो हुन सक्दैन कि स्त्रीको मनको आवाजलाई पनि त्यही संस्कृतिको निर्माणमा पत्थर बनाइयोस्? तर स्त्री चुप। या त यो गुलाम हो जस्तो मैले भने, या ऊ पुरुष हुने दौडमा छ। पूर्वका स्त्री नोकर हुन्। उनीहरूले आफूसँग पनि आत्मा छ भन्ने कुरा घोषणा कहिल्यै गरेनन्। उनीहरू चुपचाप सधैँ पुरुषको पछाडि लागेर गइरहेका हुन्छन्। यदि रामले सीतालाई छोड्नु पर्यो भने सीताको कुनै आवाज नै सुनिँदैन। यदि रामले मलाई शङ्का छ तेरो चरित्रमाथि भने भने उसलाई आगोमा हाल्न सकिन्छ। यो धेरै गजबको कुरा हो। कसैलाई यो कहिल्यै ख्याल आएन कि सीता लङ्कामा एक्लै बन्द भएर बसेकी थिइन्, तर रामलाई उसको चरित्रमाथि शङ्का लाग्छ, तर सीतालाई रामको चरित्रमाथि शङ्का हुँदैन। उति नै दिन राम पनि एक्लै बसेको थियो। यदि अग्निमा पस्नु नै थियो भने अगाडि राम र पछाडि सीता पस्नु पर्ने थियो।
जस्तो कि सधैँ विवाहमा राम अगाडि र सीता पछाडि घुमिरहेकी हुन्थिन्। फेरि आगोमा पस्ने बेलामा सीता एक्लै जानु पर्यो, राम बाहिर बसेर निरीक्षण गरिरहे। यो त धोका भयो। 3000 वर्ष भयो रामायण लेखिएको, तर म यो कुरा पहिलो पटक भनिरहेको छु। यो कुरा कहिल्यै उठाइएन कि रामको अग्नि परीक्षा किन भएन, हुँदैन। पुरुषको अग्नि परीक्षाको त प्रश्नै छैन। यो सबै प्रश्नहरू स्त्रीको लागि हो। स्त्रीको कुनै आत्मा छैन, उसको कुनै आवाज छैन। फेरि यो अग्नि परीक्षा दिएकी स्त्री झिँगा जसरी फ्याँकिए, तर पनि उसको कुनै आवाज छैन, कुनै आवाज नै छैन। हिन्दुस्तानभरिका महिलाहरू किन रामलाई मर्यादा पुरुषोत्तम राम भनेर पूजा गरिरहेका छन्? मन्दिरमा गएर दियो बालेर पूजा प्रार्थना गरिरहेका छन्। रामको पूजा स्त्रीहरूले नै गरिरहेका छन्। स्त्रीसँग कुनै आत्मा छैन, कुनै सोच विचार छैन। सारा हिन्दुस्तानका महिलाहरूले रामलाई बहिष्कार गर्नुपर्ने थियो, पहिला जति नै राम्रो मानिस भए तापनि। तर कुरा यहाँ सकियो। स्त्रीहरूको धेरै अपमान भयो, धेरै असम्मान भयो। रामलाई स्त्रीहरूले नै जिउँदो राखेका हुन्। राम धेरै प्यारो मानिस हो, धेरै अद्भुत मानिस हो। तर रामलाई सम्झिँदा यो कुराको ख्याल गरिँदैन कि उसले स्त्रीसँग कस्तो व्यवहार गरेको थियो। यो हाम्रो कल्पना होइन, यो हाम्रो ख्यालमा छैन। युधिष्ठिर जस्तो अद्भुत मानिस द्रौपदीलाई जुवाको दाउमा राखिदिन्छ, तर कसैले पनि युधिष्ठिरलाई धर्मराज मान्दैनौ भन्दैनन्। यस्तो अहिलेसम्म कसैले भनेको छैन। बरु कसैले यस्तो भन्छ भने हामी भन्नेछौँ, कस्तो अधार्मिक मानिस, नास्तिक मानिस, यसको कुरै नसुन। स्त्रीलाई जुवाको दाउमा लगाउन सकिन्छ, किनकि भारतमा स्त्री धन हो, सम्पत्ति हो। हामी सधैँ भनिरहेका छौँ कि स्त्री सम्पत्ति हो। त्यसैले पतिलाई स्वामी मानिन्छ। स्वामीको मतलब के हो तपाईँ बुझ्नुहुन्छ? यदि हिन्दुस्तानका महिलाहरूमा बुद्धि भएको भए स्वामी शब्दको एक एक अक्षर निकालेर बाहिर फ्याँकिदिनु पर्ने थियो। कुनै पुरुष स्त्रीको स्वामी हुनै सक्दैन। स्वामीको के मतलब हुन्छ? स्त्री आफ्नो चिठीमा दस्तखत गरिदिन्छे, तपाईँकी दासी। पतिहरू धेरै प्रसन्न हुँदै यो सब पढ्छन्, धेरै आनन्दित हुँदै भन्छन्, प्रेमको कुरा लेखेकी रहेछ। तर यसको बारेमा केही थाहा छ? स्वामी र दास बीचमा कहिल्यै प्रेम हुनै सक्दैन। प्रेमको सम्भावना समान स्तरमा हुन्छ। स्वामी र दासमा कस्तो खालको प्रेम हुन सक्छ? त्यसैले हिन्दुस्तानमा प्रेमको सम्भावना नै समाप्त भएको छ। हिन्दुस्तानमा स्त्री र पुरुष सँगसँगै बसेको छन् र सँगसँगै बस्नुलाई नै प्रेम सम्झिएको छन्। त्यो प्रेम होइन। हिन्दुस्तानमा प्रेमको नाममा सरासर धोका भइरहेको छ। साथै रहनु प्रेम होइन। कुनै प्रकारको झगडा गरेर 24 घन्टा बिताउनु प्रेम होइन। प्रेमको अर्थ अरू नै हुन्छ। प्रेमको प्रार्थना अरू नै हुन्छ। प्रेमको सुगन्ध अरू नै हुन्छ। प्रेमको सङ्गीत अरू नै हुन्छ। तर त्यो कहिल्यै होइन। साँच्चै भन्ने हो भने गुलाम र दासमा, मालिक र स्वामीमा कुनै प्रेम नै हुन सक्दैन। तर हाम्रो ख्यालमा यो कुरा छैन। पूर्वका स्त्रीले, विशेष गरी भारतको स्त्रीहरूले आफ्नो आत्माको अधिकार नै स्वीकार गरेका छैनन्। आत्मालाई आवाज पनि दिएका छैनन्। उनीहरूले हिम्मत पनि जुटाएनन् म पनि छु भन्न सक्ने। आज स्त्रीलाई विवाह गरेर एक सज्जनले लिएर जान्छ। यदि उसको नाम कृष्णचन्द्र मेहता हो भने उसकी पत्नी मिसेस कृष्णचन्द्र मेहता हुन्छन्। तर कहिले यसको उल्टो देख्नुभएको छ कि इन्दुमती मेहतालाई कुनै एक सज्जनले प्रेम गरेर विवाह गरेर ल्याएको होस् र उसको नाम मिस्टर इन्दुमती मेहता भएको होस्? त्यो हुनै सक्दैन। तर त्यो किन हुन सकेन? होइन, त्यो हुनै सक्दैन, किनकि यो हाम्रो व्यवहारको कुरा मात्रै होइन। त्यसको पछाडि हाम्रो पुरै जीवनलाई हेर्ने भाव लुकेको छ। स्त्री पुरुषको पछाडि आएर पुरुषको अङ्ग बन्छिन्, उनी मिसेज हुन्छन्, तर पुरुषको अङ्ग हुँदैन। स्त्री पुरुषको आधा अङ्ग हो, तर पुरुष स्त्रीको आधा अङ्ग होइन। त्यसैले पुरुष मर्यो भने स्त्रीले सती जानुपर्छ, आगोमा जल्नुपर्छ। उनी पुरुषकै अङ्ग हुन्, उसलाई बाँच्ने हक कहाँ छ र? हिन्दुस्तानमा हजारौँ लाखौँ वर्षदेखि कति नारीहरूलाई आगोमा जलाइयो, त्यसको हिसाब लगाउन धेरै गाह्रो छ। कस्तो दुःख पीडा ती स्त्रीहरूले भोग्नु परेको थियो, यसको हिसाब लगाउन गाह्रो छ। फेरि पनि त्यही काम नै कृपा थियो ती आगोमा जल्ने नारीहरूको लागि। तर जबदेखि आगोमा जलाउन छोडियो तबदेखि नै कैयौँ विधवाहरूलाई हामी रोकिरहेका छौँ र उनीहरूको जीवन आगोमा जले बराबर बनाएर राखेका छौँ। सती प्रथा विधवा प्रथाभन्दा धेरै दुःखदायी थिएन होला। सतीमा मानिसहरू एकै पटक मर्छ, खतम हुन्छ। एकै पटक मर्नु पनि दयापूर्ण नै हो। 40-50 वर्षसम्म बिस्तारै बिस्तारै मर्नु, अपमानित हुनुभन्दा। जिन्दगीमा जहाँ प्रेमको सम्भावना रहँदैन त्यहाँ जीवन जीवित रहनुको अर्थ नै के हुन्छ र? यो ध्यान रहोस् कि पुरुषको लागि प्रेम 24 घन्टामा आधा घन्टाको कुरा हो। उसको लागि अरू धेरै कामहरू छन्। प्रेम पनि एउटा काम हो। प्रेम गरिसकेर ऊ अर्को काममा लाग्न थाल्छ। तर स्त्रीको लागि प्रेम मात्र एउटा काम हो र सबै काम त्यही प्रेमबाट निस्कन्छ र उत्पन्न हुन्छ। यदि पुरुषलाई विधुर नै राख्ने हो भने यति टर्चर हुँदैन जति स्त्रीलाई विधवा राख्दा हुन्छ। स्त्रीलाई विधवा राख्नु अत्याचार हो। उसले 24 घन्टा प्रेमको जन्जिर हुन्छ।
प्रेम गएपछि जन्जिर बाहेक केही रहँदैन। दोस्रो प्रेमको सम्भावना समाजले दिँदैन। हामीले हजारौँ वर्षदेखि स्त्रीलाई जलाउँदै आयौँ, तर कसैले यो सोचेनन्। यदि कसैले स्त्रीलाई किन आगोमा जलाइन्छ भनेर सोध्यो भने पुरुषहरू यो भन्थे, यो त स्त्रीहरूको प्रेम हो, ऊ पुरुष बिना बाँच्न सक्दिन। तर कुनै पुरुषले स्त्रीलाई प्रेम गरेनन्। यो देशमा कसैले सोचेनन् कि पुरुषहरू पनि स्त्रीसँगै सती जाउन्। यो प्रश्न नै हुँदैन। यस्तो प्रश्न उठाउनु हुँदैन, किनकि सारा धर्मग्रन्थ पुरुषले नै लेखेका छन् र आफ्नै हिसाबले लेख्छन्, आफ्नो स्वार्थका लागि लेख्छन्। स्त्रीले लेखेको न त ग्रन्थ छ, न स्त्रीको मनु छ, न स्त्रीको याज्ञवल्क्य छ। स्त्रीको कुनै स्मृतिकार छैन, स्त्रीको कुनै धर्मग्रन्थ छैन, स्त्रीको कुनै सूत्र छैन, स्त्रीको कुनै आवाज छैन। पूर्वका स्त्रीहरू त गुलामीको छाया हुन्, जो पतिको अगाडि पछाडि घुमिरहन्छन्। पश्चिमका स्त्रीहरूले विद्रोह गरेका छन्। म भन्छु, यदि छाया जसरी रहनु छ भने त्योभन्दा राम्रो विद्रोह हो। तर त्यो विद्रोह गलत बाटोमा गएको छ। त्यो गलत बाटो हो। यो गलत बाटो यो हो कि पश्चिममा स्त्रीले विद्रोहको मतलब पुरुष सरह हुनुलाई माने। पश्चिमका स्त्री पुरुष बन्ने होडमा लागे। उनीहरू पुरुषले जस्तो लुगा लगाउने, कपाल काट्ने, पुरुषको जस्तै चुरोट खाने, पुरुष जसरी हिँड्ने, पुरुषले जस्तै अभद्र शब्दको प्रयोग गर्ने गरेर उनीहरू पुरुषको बराबरी गर्न चाहन्छन्। एकातिरबाट हेर्दा यो कुरा राम्रै हो, कमसेकम बराबरी त हुन्छन्, कमसेकम हजारौँ वर्षको गुलामी तोड्ने ख्याल त आयो। तर गुलामी तोड्नु छैन, किनकि गुलामी तोडेर पनि कोही कुवाबाट खाल्डोमा झर्न सक्छ। पश्चिमका स्त्रीहरू यसै हालतमा पुगेका छन् र उनीहरू जति आफूलाई पुरुष जस्तै बनाउँदै गइरहेका छन्, यतिले नै उनीहरूले व्यक्तित्व गुमाउँदै गइरहेका छन्। भारतमा त्यो छाया बनेर सकियो, पश्चिममा त्यो नम्बर 2 को पुरुष बनेर सकिँदै गइरहेको छ। आफ्नो व्यक्तित्व त्यहाँ पनि रहने छैन। यो पनि ध्यान रहोस्, स्त्रीहरूको आफ्नो अलगै प्रकारको व्यक्तित्व रहेको हुन्छ, जुन पुरुषको भन्दा धेरै भिन्न, अलग, विरोधी अर्को छ। उसको सारा आकर्षण, उसको जीवनको सारा सुगन्ध ऊ आफू हुनुमा छ, ऊ निजी हुनुमा छ। यदि ऊ आफ्नो निचताको बिन्दुबाट च्युत हुन्छ र पुरुष जस्तो हुने दौडमा लाग्दछ भने यो कुरा यति बकवास हुनेछ कि जस्तो कुनै पुरुष स्त्रीको लुगा लगाएर दारे जुङ्गा काटेर स्त्री जस्तै बनेर हिँड्छन् भने ऊ बहुरूपी हुन्छ। यो कुरा त्यति नै अर्थहीन छ। तर पुरुषले यसको निन्दा गर्ने छैन, किनकि स्त्रीहरू पुरुष जस्तै भइरहेका छन्, किनकि स्त्रीहरू पुरुष जस्तै भइरहेका छन्। पुरुषलाई के को चिन्ता? तपाईँले सधैँ सुन्नुभएको होला, यदि कुनै पुरुष स्त्री जस्तो बनेर बस्यो भने हामी उसलाई नामर्द भन्छौँ, उसको निन्दा गर्छौँ। तर कुनै स्त्री पुरुष जस्तै भएर बस्छ भने हामी भन्छौँ, खुब लेडी मर्द चाहिँ, ऊ त झाँसीकी रानी नै पो रहेछ, उसलाई इज्जत दिनेछौँ। यदि स्त्रीले पुरुषको जस्तो ढङ्ग अपनायो भने उनीहरूलाई इज्जत मिल्नेछ र पुरुष यदि स्त्रीको जस्तै व्यवहार गर्छ भने उसले अपमान हुन्छ। पुरुषलाई पनि स्त्री पुरुष जस्तो बन्न खोजेकोमा मजा आइरहेको हुन्छ। यसको मतलब हुन्छ स्त्रीले पुरुषको श्रेष्ठतालाई फेरि स्वीकार गरी। हिजोसम्म ऊ पतिको रूपमा श्रेष्ठता स्वीकार गर्थे, त्यसबेला पनि हामी सुपेरियर मालिक थियौँ, आज पनि हामी सुपेरियर छौँ, किनकि स्त्रीहरू हामी जस्तो बन्ने कोसिस गरिरहेका छन्। ध्यान रहोस्, स्त्री जति नै पुरुष जस्तो हुने कोसिस गरे पनि कार्बन कपीभन्दा धेरै हुन सक्दैनन्। कसरी स्त्री पुरुष जस्तै हुन सक्छिन्? कार्बन कपी फेरि छाया रहनेछ। यो धेरै रोचक कुरा हो।